नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको घोटालाको प्रकरण र उपसमितिको एक किसिमको निष्कर्ष प्रतिवेदन, त्यस उप उठेका विषयहरू यतिखेर मुलुकको मूल राजनीति र सामाजिक सञ्जालमा समेत तरङ्गको विषय बनेको छ। भ्रष्टाचारको हिसाब किताब गरी नसक्नु खालको छ। 10 अर्बभन्दा बढी नै भ्रष्टाचार भयो भनेर उपसमिति राजेन्द्र लिङ्गदेल नेतृत्वको उपसमितिले जुन खालको प्रतिवेदन तयार गरिसके पछाडि अब यो भ्रष्टाचारको डरलाग्दो केसले कुन रूप लिन्छ भन्ने आम मानिसको चासोको विषय बनेको छ र सामाजिक सञ्जाल समेत तातेको छ र सञ्चार माध्यमका मुख्य मुख्य समाचार यसमै केन्द्रित भएको छ। यसको वास्तविकता र अब यस पछाडि सार्वजनिक लेखा समितिले के गर्छ त्यो अर्को चासोको विषय बनिरहेको छ। शिक्षकहरू सडकमा छन्, देशभरका शिक्षकहरू काठमाडौँ आइपुगेका छन्। उनीहरू बानेश्वरमा प्रदर्शन गरिरहेका छन् र शिक्षा ऐन मागिरहेका छन्। सङ्घीयताको कार्यान्वयनको मुख्य विषयमध्ये प्रहरी समायोजन, कर्मचारी समायोजन र शिक्षा ऐन हो। शिक्षा ऐन यतिखेर शिक्षकहरूले मागिरहेका छन्। सरकारसँग प्रधानमन्त्रीसँग छलफल भइरहेको छ, तर निष्कर्षमा छलफल पुग्न सकेको छैन। यो विषय पनि यतिखेर ताजा विषय छ भने राजावादीहरूले प्रदर्शन गर्न छोडिसकेका छैनन् र त्यो सँगै अहिले पछिल्लो समय संसदको बजेट अधिवेशन पनि सुरु हुँदैछ। बजेटको हिसाब किताब पनि सांसदहरूले खोज्न प्रारम्भ गरेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सार्वजनिक लेखा समितिका सभापति, नेकपा एमालेका नेता सांसद ऋषिकेश पोखरेल। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिकै छ।
पोखरा विमानस्थलको निर्माण लागतको ठ्याक्कै आदि भ्रष्टाचार भएछ। राजेन्द्र लिङ्गदेल नेतृत्वको उपसमिति यो निष्कर्ष निकाल्यो र मान्छेले जिब्रो ठोके। अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय मापदण्डको बन्यो होला भनेर अपेक्षा गरेका थियौँ, यो त सुन्दै लाज हुने खालको भ्रष्टाचार भएछ भनेर मानिसहरूले चाहिँ जिब्रो काटेका छन्। म छलफल यहाँबाट प्रारम्भ गर्छु, तपाईँ के भन्नुहुन्छ त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। सार्वजनिक लेखा समितिले आएका उजुरीका आधारमा हामीले पछिल्लो बेला दुईवटा उपसमितिहरू निर्माण गरेर अध्ययनका निम्ति चाहिँ निर्णय गरेका हौँ। एउटा पोखरा विमानस्थल, अर्को लुम्बिनी भैरवा विमानस्थलको विषयमा र पोखरा विमानस्थलको अध्ययनको विषयसँग जोडेर माननीय राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा हामीले समिति बनायौँ। उहाँहरू मलाई लाग्छ अध्ययनमा हुनुहुन्छ र एक तहको छलफल गर्दै हुनुहुन्छ र उहाँहरूले छलफल गरेर जुन प्रस्ताव तयार गर्नुहुन्छ, एउटा अध्ययन प्रतिवेदन जुन बनाउनुहुन्छ उहाँहरूले, त्यो प्रतिवेदनको आधारमा सार्वजनिक लेखा समितिको पूर्ण बैठकले छलफल गर्छ। अहिले योभन्दा अतिरिक्त विषयवस्तु अरू अरू
सार्वजनिक लेखा समितिले पूर्ण रूपमा समेत लिएर यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार करप्सनको विषय हिसाब किताब प्रष्ट गर्छ।
छलफल गर्छ। होइन होइन त्यहाँ पो होइन के छ अहिले मैले के छ भन्न मिल्दैन, होइन होइन अब यो त हामी हल्लाको देश हो, यो जे पनि हुन्छ यहाँ, होइन भन्नलाई के भएर यो त चाहिँ बिहान उज्यालो भएपछि काग कराउन थाल्छ, राति नसुतुन्जेलसम्म सुतिरहन्छ, यो हल्लाको देश हो।
सार्वजनिक पत्र पत्रिकामा आएको प्रतिवेदन हेर्दाखेरि त तर तपाईँलाई शङ्का छ कि छैन?
त्यसो हुँदा पहिलो कुरा के त्यही त हामीले त त्यही उठेका प्रश्नहरूको हल गर्नुपर्छ, निर्भयतापूर्वक हल गर्नुपर्छ।
शङ्का छ नि तपाईँलाई?
को छ भनेर खोज्ने होइन, सत्य खोज्ने होइन, होइन त्यसमा कुनै डरै छैन, डर छैन।
को पर्छ भनेर पनि खोज्ने होइन र को पर्यो भन्ने आत्तिने पनि होइन, डर छैन।
त्यसो हुँदाखेरि त्यसमा कुनै कन्फ्युजन अहिलेसम्मका 40-45वटा निर्णयबाटै हेर्नु लेखा समिति प्रभावित हुन्छ कि हुँदैन भन्ने कुरा त चाहिँ 1.5 वर्ष तस्करहरूले लगातार खेद्दा पनि जिउँदैछु नि, होइन जिउँदैछु नि म।
लेखा समिति प्रभाव र दबावमा पर्दैन।
त्यसो हुँदा चाहिँ मलाई यो विषयमा कुनै कन्फ्युजन छैन। साथीहरूले मान्यज्यू
1.5 वर्ष तस्करहरूले खेद्दा खेद्दै पनि ऋषिकेश पोखरेल जिउँदैछ, राजनीति सकिदिन्छु भनिरहेछ।
जिउँदैछ नि, होइन, ठिकै छ, खरानी नै बनाउन लागेकै हो नि। नबिराउनु नडराउनु भन्ने बाबुबाजेको उखान मैले कण्ठग्रै गरेर बसेको छु। त्यसो हुँदाखेरि यसमा कुनै कन्फ्युजन छैन। उहाँहरूले अध्ययन गरेर, उपसमितिले अध्ययन गरेर मूल समितिमा पेश गर्नुहुन्छ, त्यो मूल समितिको एजेन्डा बन्छ। त्यो एजेन्डामा चाहिँ समग्र मूल समितिले छलफल गरेर निकालेको निष्कर्ष जे हुन्छ हामी सबै त्यहीँ उभिने हो।
पत्र पत्रिकामा आएका जुन जुन विषय आशंकाको विषय तपाईँले देख्नु पनि प्रतिवेदनमा उठान गरेका, प्रतिवेदनमै उठान गरेका विषयहरू तपाईँलाई कस्तो लाग्यो?
होइन होइन, पहिलो कुरा एउटा कुरा चाहिँ मेरो आग्रह छ, अध्ययन अनुसन्धान प्रतिवेदन सार्वजनिक कसरी भयो, कसले गर्नुभयो, होइन, त्यो उहाँको नैतिक प्रश्न हो,
त्यो आफ्नो पाटो छ, त्यो उहाँ त्यो सम्बन्धित पक्षको विषय हो।
त्यो उहाँको नैतिक प्रश्न हो। तर त्यो चाहिँ के हो त भन्दा अध्ययन प्रतिवेदन हो, होइन, अध्ययन प्रतिवेदन हो। उहाँहरूले चाहिँ अनुसन्धानका अझ थुप्रै पाटाहरू बाँकी रहन सक्छन्, किनभने हामी माननीयहरू चाहिँ प्राविधिक होइनौँ, होइन होइन, हामी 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 होइन होइन, ठिक छ ठिक छ ठिक छ।
तर लेखा समितिले मात्रै प्राविधिक होइन, तर महालेखाले पनि समेत आशंका गरेको विषय हो।
त्यसो हुँदा होइन हामीले होइन त्यहाँभित्रको होइन होइन ती सबै पक्षलाई त अध्ययन त गर्न पर्यो नि त, गर्यो होला, होइन, गर्यो होला।
महालेखाले समेत पोखरा विमानस्थलमा करप्सन भएको छ भनिरहेछ।
भएका विषयवस्तुहरू अधिकतम उहाँहरूले कोसिस गर्नुभएको होला। मैले चाहिँ प्रतिवेदन उहाँ तयार भएको प्रतिवेदन अथवा बुझाइएको प्रतिवेदन मैले अध्ययन गरेको छैन, होइन, म कहाँसम्म आइपुगेको छैन, सचिवालयमा होला। अब त्यसो हुँदाखेरि चाहिँ मूलत त्यो उपसमितिले चाहिँ तयार गरेर लिएर आएको प्रतिवेदन मूल समितिमा लान्छौँ चाहिँ होइन, हुन्छ, त्यसमा केही कन्फ्युजन छैन, होइन, त्यसमा कुनै कन्फ्युजन छैन।
प्रतिवेदनमा सबै सदस्यले गरम गरम छलफल हुन्छ, तातो छलफल हुन्छ, भ्रष्टाचारलाई पाता कस्ने निष्कर्षमा लेखा समिति पुग्छ।
र कोही डराउनु कोही आत्तिनु जरुरी पनि छैन। जे फ्याक्ट हो त्यो हामी गर्छौँ,
हिसाब किताबमा तलमाथि हुँदैन।
हुँदैन त्यसमा।
लेखा समितिले भ्रष्टाचारीलाई पाता कस्छ,
होइन, अहिलेसम्म हामीले गरेका कामबाट अब के गर्छ होला भन्ने कुराको अनुमान गर्न सकिहाल्नुहुन्छ नि,
छोड्या छैन। र यो पोखरा विमानस्थलको 10 अर्बको घोटालामा पनि लेखा समितिले भ्रष्टाचारलाई पाता कस्छ, त्यो अपेक्षा छ, आम नागरिकको अपेक्षा त्यो छ।
होइन। अहिले मैले अब त्यो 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 भाषा हजुरको हो, मेरो होइन। चाहिँ प्रतिवेदनका आधारमा समितिले गरेको निर्णयमाथि, समितिले गर्ने निर्णयमाथि म उभिन्छु,
तपाईँ सार्वजनिक लेखा समितिको सभापति, महालेखाको पनि प्रतिवेदन तपाईँले पढ्नु भएको छ, त्यहाँ पनि तपाईँले थाहा पाइसक्नु भएको छ खास कुरो के हो भन्ने कुरो।
पढेको छु, होइन। सूचना नभइकन हामीले उपसमिति बनाएर अध्ययन गरेकै होइनौँ नि।
ठ्याक्कै आदि नै भ्रष्टाचार के हो यो त?
अब यो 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 मैले भन्दैन, यो मैले भन्दैन हो, होइन होइन, यो होइन, यो चाहिँ फेरि के हो भने बाहिर गरिएको प्रचार हो, कति हो भन्ने कुरा कसले पढ त, होइन।
ठ्याक्कै 25 अर्बको लगानी 10 अर्बको भ्रष्टाचार हुन पनि सक्छ नि,
अब सपना देखेको कुरा बोल्नु भएन, होइन।
यहाँ नभएका कुरा केही छैन।
अनि अनुमानमा हामीले गर्नु भएन कुरा, अनुमानमा हामीले कुरा गर्नु भएन। जे कुरा हो अध्ययनपछि निर्णयपछि तपाईँसँग आउँछ, सार्वजनिक हुन्छ, लुक्ने कुरा होइन। सबै मिडियाको साथीहरूलाई समितिको बैठक अहिलेसम्म सधैँ लाइभ गरेको छ, त्यो दिन पनि लाइभ हुन्छ।
सार्वजनिक लेखा समितिले यो पोखरा विमानस्थलको 10 अर्बको घोटालाको प्रतिवेदनको पनि अहिले चर्चाको विषय।
त्यो मात्रै होइन, किन पोखरा मात्रै भन्नुहुन्छ, हामीसँग आएका पछिल्ला सबै उजुरीहरूलाई हामीले विभिन्न उपसमिति बनाएर छलफल र प्रस्ताव तयार गर्ने जिम्मा लगाएको।
भनेपछि नागरिक उड्डयन प्राधिकरणका वर्तमान महानिर्देशक प्रदीप अधिकारी सहित 8 जना प्राविधिक तथा कर्मचारीलाई निलम्बन गरी कारवाही प्रक्रिया अघि बढाउन पनि उपसमितिले सिफारिस गरेको छ।
त्यो मैले पढेको छैन, नपढेको कुरो मैले भन्नु भएन,
तर पोखरेलज्यू, यो 10 अर्बको घोटालाको सङ्ख्यामा मन्त्री
होइन, ठिक छ त।
परिषदका कोही पनि मान्छे जोडिएको देखेन। एकिन त्यतिखेर अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की थिए, उनले बजेट छुट्याएका छन्, उनलाई समेत यो 10 अर्ब घोटाला प्रकरणमा छुने काम भएको छैन।
अब यस्तो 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 छ मित्र, म यो बाहिर बजारमा कराएको कागको पछि लाग्दिनँ, होइन।
यहाँ छ गम्भीर विषय, तपाईँ कहाँसम्म पुग्न सक्नुहुन्छ प्रश्न यहाँनिर छ।
बाहिर बजारमा त यहाँ के देखिन्छ भने सबैभन्दा ठुलो भ्रष्ट जो छ त्यही अरूलाई बिचौलिया देखेर हिँड्छ यो देश। हामीसँग तथ्य छन्, प्रमाण छन्, यहाँ छ, दम छ, आइज त भन्दा पनि टेर्दैन
सार्वजनिक गरिदिनु पर्यो, तपाईँले सार्वजनिक गरिदिनु पर्यो, नागरिकको हातमा पुर्याइदिनु पर्यो।
होइन छ त। त्यसो हुँदाखेरि धेरै सेलिब्रेटी कुरा गर्ने जसले गर्दै हिँडेका छन् होइन, अरूलाई बिचौलिया र भ्रष्टाचारी भनेर जो जो हिँडेका छन्, अब छनौट गरेर तिनको बारेमा अध्ययन गर्नु न कुनै दिन।
आउँछ। अहिले ओपन सामाजिक सोसाइटी हो, अहिले त्यसकारण कसैको पनि लुक्दैन।
त्यसो हुँदाखेरि यो देशमा चाहिँ अनावश्यक चाहिँ सेलिब्रेटी बनेर होइन, त्यसो हुँदा स्टन्टबाज गर्नेहरूको पनि हामीले त्यो लेखा समितिमा बसेर तिनको ऐना राम्रो देखाएको छ
तपाईँलाई राजेन्द्र लिङ्गदेलको नेतृत्वको यो उपसमितिको प्रतिवेदनमा विश्वास छ होइन?
होइन। मैले सार्वजनिक लेखा समितिका मान्य सदस्यज्यूहरू हिजो एउटा बैठकले निर्णय गरेर तपाईँहरूले अध्ययन गर्नुहोस् भनेर जहाँ जिम्मेवारी दियो त्यो त विश्वासले दिएको हो नि,
तर सबै समितिका सदस्यले हस्ताक्षर गरेनछन्,
त्यो मैले सुनेको छैन होइन।
त्यो नै आइरहेछ।
होला अब को अहिले
संस्था सरकार पक्षका सांसद अर्जुन नरसिंह केसीले
सुन्नु न, त्यो अहिले चाहिँ मान्यज्यूहरू यो संसद स्थगित भइसके पश्चात हिउँदे अधिवेशन समाप्त भइसकेपछि निर्वाचन क्षेत्रमा जानुभयो, कोही बाहिर हुनुहुन्थ्यो, कोही काठमाडौँमा हुनुहुन्थ्यो, को को बस्नुभयो, के के बस्नुभयो, कति चिज त्यसलाई हल गर्न बाँकी छ होइन, त्यो सबै समग्र कुरा चाहिँ अहिले एक्सपोज गर्न पनि मिलेन होइन।
अधिकांश बाहिरै छन्।
छलफलसँगै अब त्यो त के हो भने सिङ्गो पारदर्शी हिसाबले छलफल गर्ने समिति भएको हुनाले त्यहाँ आइसकेपछि त्यो समग्र विषय छलफल गरौँला, ओपन गरौँला, जे देखिन्छ छ्याङ्ग भनौँला न, के त्यो
हो। तर कर्मचारी महानिर्देशकहरू के भन्छन् सडकतिर? हामीलाई छानबिन गर्ने होइन, छानबिन गर्नलाई हामी छानबिन गर्छौँ भनेर तर्साउँछन् कर्मचारी, डरलाग्दा छन्।
होइन। त्यो होइन, त्यो त दुवै थरी हुनसक्छ। यदि म कसैलाई तपाईँ बेइमान हो भन्ने कुरा भन्छु भने, म बेइमान छु भने उसले पनि उहाँले भन्न पाउनुपर्छ। मेरो इमान्दारितामा कसैले प्रश्न उठाउँछ र म अरू कसैलाई मात्रै एकलौटी बेइमान भन्छु भने, यदि बेइमान मैले पनि गरेको छु भने मलाई पनि भन्न चाहिँ पाइन्छ।
तर प्रत्येक नयाँ आएका मन्त्री, पर्यटन मन्त्रीहरूले प्रदीप अधिकारीलाई स्पष्टीकरण सोध्छन्।
यो अहिले चाहिँ के हो, के सत्य हो भने जुन कुरो तथ्य र विषयले पुष्टि गर्दैन त्यति बेरसम्म मैले थप कुरा भन्न मिल्दैन
पर्यटन मन्त्रालयमा जसले नेतृत्व गरे पनि विवादित हुन्छ। के भएको यो मन्त्रालय चाहिँ? तपाईँले के बुझ्नु भएको छ?
होइन। दुईटा कुरा हेर्नुहोस्।
मन्त्री होस् या कर्मचारी होस्।
सबभन्दा पहिलो कुरा त मुलुकमा अब चाहिँ अघि नै एउटा कुरा भने, एउटा यो स्टन्टबाजको देश भयो यो, जे पनि हल्लै गरिदिन्छ होइन, नहुने नहुने फतुर। यहाँ त तस्करहरू मिलेर इमानको विरुद्ध स्टन्ट गरिदिन्छ,
तस्करहरू विरुद्ध, तस्करहरू मिलेर इमानको विरुद्ध।
तस्करहरू मिलेर इमानको विरुद्ध स्टन्टबाज गरिदिन्छ। यस्तो देश हो यो।
तर यो
त्यही मैले 1.5 वर्ष भोगेर म यहाँ आइरहेको छु त, 1.5 वर्ष भोगेर आएको होइन म,
तपाईँलाई पनि सहकारीमा दपेटेको दपेटै छन्, तर अहिलेसम्म भ्याउन सकेका छैनन्।
अन्त भ्याए भयो नि त। मैले जमेर भनेको छु त, यिनै तस्करलाई जमेर भनेको छु त, लिएर आऊ न, कहाँ रहेछ मैले बिगार गरेको, कहाँ रहेछ? तपाईँले देख्नु भएन 1.5 वर्षसम्म, 1.5 वर्ष लगातार
दपेटेका दपेटै छन्।
के रहेछ त मैले बिगारेको आजसम्म यो देशमा?
यतिसम्म भने ऋषिकेश पोखरेलको धर्मपत्नी कहाँ छन्, के गर्दैछन् मान्छेले खोज्न थाले।
होइन, छोडिदिनुहोस् अब त्यो ती विषयवस्तु नसम्झाउनु।
अनि
यदि यो मुलुकमा तस्करहरू, बिचौलियाहरू र बेइमानहरू कति बलवान छन्, सुन्नुहोस् पहिला, कति बलवान छन् र इमानको विरुद्ध तस्करहरूको एकता कति सशक्त छ भन्ने कुराको उदाहरण हो ऋषिकेश पोखरेल
तपाईँले यसभन्दा अगाडि तपाईँले यसभन्दा अगाडि नै मेरै छलफलमा भन्नुभएको छ, प्रमाणित गर्नुहोस्, झुन्डिन तयार छु, पुष्टि गर्नुहोस्, जे गर्न तयार छु, तर पुष्टि भएन भने
भनेको छ। होइन, मैले होइन, होइन, तपाईँ होइन यार, तपाईँ होइन, मैले संसदमा भनेको छु, पुष्टि गर न कहाँ के रहेछ।
पुष्टि गर्नुहोस्। ऋषिकेश पोखरेल जस्तो जस्तो दण्ड बेहोर्न पनि तयार छ।
जे पनि तयार छ, त्यसमा कुनै कन्फ्युजन छैन। अनि यो देश त अनि तस्करले डिजाइन गर्ने, बिचौलियाहरू डिजाइन गर्ने, के अरे त्यही बिचौलियाको हेडमास्टर अरूलाई बिचौलिया भनिदिन्छ।
अनि त्यही आधारमा झन्डै लेखा समितिबाट तपाईँलाई फाल्न पनि खोजे।
यो देश यार छोड्दैन होइन, केही छैन। मलाई फाले पनि केही हुन्न होइन, मलाई फाले पनि म त्यो पद मैले चाहिँ यी बेमानसँग निवेदन हालेर भएको होइन, कसैसँग सम्झौता गरेको छैन। र म हिजो जुन ठाउँबाट आएँ, जसले मलाई प्रतिनिधिको रूपमा पठाउनु भएको छ, म उहाँहरूको मेरा कारणले उहाँहरूको इमानलाई कमजोर बनाउँदिनँ म।
बिचौलिया र नेता राजनीतिज्ञ मिलेका छन् कि बिचौलिया र कर्मचारी मिल्छन् यो देशमा?
अनि त्यो होइन, यो त यस्तो हो, यो के हो भन्नुहुन्छ भने यसो हेर्दा के देखिन्छ भने बेमानहरूको बहुमत भइसक्यो देशमा जस्तो लाग्छ,
यो देशमा बेइमानहरूको बहुमत भइसक्यो पछि यो देश फेलरतर्फ जाँदैछ।
भइसक्यो। इमानलाई कुट्ने यो होइन, जाँदैन मुलुक फेल होइन कहिले पनि। चाहिँ बाबुबाजीको उखान पनि छ होइन, अपराधीहरूको जित हुँदैन, जित पराजय हुँदैन,
अपराधीहरूको जित हुँदैन, निश्चित केही जितेको जस्तो देखिए पनि एक दिन हार हुन्छ।
देखिए पनि त्यो दीर्घकालीन रूपमा त्यो रहँदैन।
भनेपछि आम नागरिकलाई प्रश्न पारिदिनुहोस्, अहिले सनसनी पुनः यो पोखरा विमानस्थलको 10 अर्ब घोटालाको जुन जुन अहिले विषय उठान भएको छ, आम नागरिकले चासो राखेका छन्।
होइन होइन होइन
मानिसहरूले अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको समाचार आइसकेपछि जिब्रो काटेका छन्। त्यसकारण अब सबै जिम्मेवारी तपाईँको समितिमा आउँदैछ, तपाईँले पुराको पुरा हिसाब किताब गरेर आम नागरिकलाई विश्वस्त पारिदिनुहुन्छ, प्रश्न पारिदिनुहोस्।
तपाईँ मार्फत जम्मा एक लाइन मात्रै भन्छु त, यो समितिले नै यो विषय छलफल गर्नुपर्छ भन्ने ठानेर समितिले नै उपसमिति बनाएर अध्ययन गर्न जिम्मेवारी दिएको मान्यज्यूहरूले अध्ययन प्रतिवेदन ल्याइसकेपछि त्यो अध्ययनमा पूर्ण चाहिँ सार्वजनिक लेखा समितिको बैठक बसेर एउटा निष्कर्ष निकाल्ने र निर्भय र निर्ममतापूर्वक निष्कर्ष निकाल्ने कुरामा कोही कन्फ्युजन हुनु परेन, कन्फ्युजन हुनु पर्नु परेन।
10जना समिति कोही पनि भ्रममा पर्नु भएन।
तर चाहिँ
10जना समितिका सदस्यले मध्ये 3 जनाले हस्ताक्षर गरेका छन्। जतिजनाले हस्ताक्षर गरे पनि समितिले अपनत्व लिन्छ होइन, लेखा समितिले।
होइन, त्यो यस्तो हुन्छ, कुनै पनि कुराको प्रक्रिया होला त्यसको त होइन, त्यो प्रक्रियाको विषयमा अहिले यहाँ छलफल नगरौँ होइन। हामीले तीभित्र चाहिँ त्यहाँको प्रक्रियासङ्गत जे प्रस्ताव आउँछ त्योसँग छलफल हुन्छ।
तर अपनत्व चाहिँ लिन्छ लिन्छ लिन्छ,
त्यो त होइन, छलफल निष्कर्ष त निकाल्नै पर्यो नि। त्यत्तिकै भोलि कसैले केही गर्नु भएन भने पनि त बनेको एजेन्डाको त मूल समितिमा एकैचोटि छलफल गरेर भए पनि त हल त निकाल्नै पर्यो नि।
किनकि नागरिकको हकमा विषय पुगिसकेका छ, मान्छेको चासोको विषय छ। अब त्यो सँगै प्रेमालेहरू पनि अनुसन्धान घेरामा आउने चर्चा सुरु भएको छ।
यसो पनि होइन। अब म अहिले यो विषयमा धेरै भन्दिनँ, तर नेपालका केही अरू थप एयरपोर्टहरू को पनि अध्ययन चाहिँ गर्नु आवश्यक देखिन्छ।
देखियो।
किन भन्दा एयरपोर्ट वरिपरिका नयाँ नयाँ बन्दै गरेका एयरपोर्ट वरिपरिका जग्गाहरू कसका हुन् भन्ने कुरा चाहिँ
अब हिसाब किताब खोज्ने बेला भयो, देखाउने बेला भयो नागरिकलाई।
होइन, जमिनहरू नयाँ नयाँ यो बिचमा बन्ने गरेका बनेका ठुला प्रोजेक्टहरूका वरिपरिका जमिनहरू कसका हुन् भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने रहेछ।
पोखरा विमानस्थल, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल, बन्दै बन्न सुरु नगरेको निजगढ विमानस्थल लगायतका विमानस्थलमा वरिपरिका सबै जग्गा पहुँचवालाको हातमा पुगिसक्यो, पहुँचवालाको हातमा पुगिसक्यो।
होइन, कसका हुन् भन्ने चाहिँ होइन, कसका हुन् भन्ने कुरा चाहिँ थाहा पाउनु जरुरी रहेछ।
अहिलेसम्म मैले पाएको पत्तो अनुसार नेताको, कर्मचारीको, न्यायाधीशको, ठुल्ठुला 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 व्यापारीहरूको, बिचौलियाको
होइन, ठुला प्रोजेक्टहरू तपाईँ त्यता नजानुहोस्। ठुला प्रोजेक्टहरू ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन हुनु पूर्व अथवा सञ्चालनको क्रममा रहेको बेला ती प्रोजेक्टका वरिपरिका होइन जमिनहरू
का महत्त्वपूर्ण जमिनहरू
जस्तो ठुलो हाइटेन्सन लाइन लामो टाँगिने भयो भने त्यो मुनिका जमिनहरू, त्यो टाङ्ने ठाउँका जमिनहरू कसले खरिद गरे
प्रशस्त मुआब्जा लिनको लागि
त्यो खोज्नुपर्छ। हाइवे राम्रो बन्ने भयो भने त्यो वरिपरिका जमिनहरू कसले खरिद गरे होइन? एयरपोर्ट बन्दै अब चाहिँ एक्सटेन्सन हुने भयो भने त्यो वरिपरिका जमिनहरू एकाध वर्षभित्र कसले खरिद गरे, कसका नाममा छन्, होइन?
यो लेखा समितिको क्षेत्राधिकारभित्र पर्छ,
हाम्रो क्षेत्राधिकारभित्र कतिपय विषयवस्तु पर्छ पर्दैन थाहा छैन, होइन?
पार्नु पर्यो। अब
तर त्यसलाई अध्ययन गरौँला, तर यो जान्नु चाहिँ जरुरी देखियो।
तपाईँले जानेर नागरिकलाई भनिदिनु पर्ने जरुरी चाहिँ देखियो।
त्यो त देखियो, त्यो चाहिँ देखियो।
यो मुलुक सीमित बिचौलियाले चलाइरहेको छैन।
यो अहिले सबै कुरा अभिव्यक्त नगरौँ, पहिला यो विषय पनि खोज्नु आवश्यक चाहिँ देखियो।
अब यो विषय त तपाईँको हातमा आउँदैछ। अब ऋषिकेश पोखरेलले के गर्छ भनेर चासो राखिरहेछन् मान्छेहरूले। अब आम मानिसको कान ठाडो भएको छ, अब हिसाब किताब तपाईँसँग बिस्तारै बिस्तारै भइहाल्छ। अब यो शिक्षकहरू देशभरबाट काठमाडौँ आइपुगेका छन्, प्रधानमन्त्रीसँग छलफल भयो।
यो महत्त्वपूर्ण विषय हो, अहिलेको विषय हो। मलाई के लाग्छ भन्नुहुन्छ भने यदि परिस्थिति चाहिँ सहजतापूर्वक थियो भने हिउँदे अधिवेशनमै शिक्षा ऐन र के अरे शिक्षा विधेयक र निजामती विधेयक छलफलको विषयवस्तु र टुङ्ग्याउने विषयवस्तुको बिचमा हामीले पनि बहस गरेका हौँ। र मलाई लाग्छ यदि सबैले साथ दिएको भए चाहिँ त्यो ठाउँमा पुग्थ्यो होला, तर पुगेन। अब मलाई अहिले चाहिँ देशभरिको गुरुहरूको, शिक्षक साथीहरूको यो आन्दोलन चाहिँ सरकारका निम्ति सहयोगी बनाउने बाटोभित्र लिएर जानुपर्छ भन्ने लाग्छ। किनभने हामीले संविधान बनायौँ, यति लामो समयदेखिको चाहिँ शिक्षा ऐन चाहिँ पुराना शिक्षा ऐन बोकेर हामी हिँडेछौँ।
पञ्चायतकालको 28 सालको शिक्षा ऐन बोकेर गणतान्त्रिक मुलुकको तपाईँ हामी त्यो शिक्षा ऐन बोकेर हिँडिरहेका छौँ।
पञ्चायतकालको 28 सालको ऐन बोकेर हामी हिँडिरहेछौँ, होइन हिँडिरहेछौँ। र चाहिँ सरकारका लागि र सम्पूर्ण नेपालको शैक्षिक वातावरणका निम्ति यो कोसे ढुङ्गा बनाउनुपर्छ र बनाउन सकिन्छ। त्यसो हुँदा कोसे ढुङ्गा बनाउनुपर्छ।
केपी शर्मा ओलीले शिक्षा ऐन
यसमा चाहिँ जिम्मेवार को हो त भन्दा जिम्मेवार सरकार पनि हो, होइन, सरकार हो।
मुख्यतः सरकार नै हो नि, सरकारको जिम्मेवारी हो,
दोस्रो चाहिँ के हो भने होइन, सँगसँगै जिम्मेवारी र जवाबदेहिता चाहिँ गुरुहरूको पनि हो। किन हो, म चाहिँ देख्छु, किन भन्दा हामी गुरुहरू पनि बदल्न चाहनुहुन्छ, शिक्षक मित्रहरू पनि अहिलेको परिस्थितिलाई बदल्न चाहनुहुन्छ, होइन?
गुरुहरूको पनि। किन लु भन्नुहोस् त, प्रश्न पार्नुहोस् त।
शिक्षा क्षेत्रलाई हामी बदल्न चाहन्छौँ, आम रूपमा सरकार पनि बदल्न चाहन्छ, होइन, गुरुहरू पनि बदल्न चाहनुहुन्छ। यदि चाहिँ शिक्षा सुधारको यो आन्दोलन, शिक्षक साथीहरूको यो आन्दोलन र सरकारको यो विधेयक अगाडि बढाउने जुन प्रयत्न छ, यो प्रयत्नको फ्युजन भनेको नेपालको शिक्षा प्रणाली सुधारको एउटा राम्रो कडी हुन सक्छ। यसलाई अवसरको रूपमा लिउँ भन्ने मान्छे हो म, होइन? यसलाई अवसरको रूपमा लिउँ, होइन, अवसरको रूपमा लिउँ।
यो आन्दोलनलाई अवसरको रूपमा लिएर
सरकारले अवसरको रूपमा लिनुपर्छ, एक होइन, अवसरको रूपमा लिनुपर्छ।
काम गर्नुपर्छ सरकारले। एक
शिक्षक साथीहरूले पनि संयमतापूर्वक चाहिँ सरकारलाई यो ऐन ल्याउने कुरामा सहयोग गर्नुपर्छ, होइन, गर्नुपर्छ, गर्नुभएको छ, त्यसमा मैले गर्नुभएको छैन भनेको छैन।
शान्तिपूर्ण आन्दोलन गरिरहेछन् नि।
र यो ठाउँबाट हामीले शिक्षालाई बदल्नुपर्छ। तपाईँ आजको शिक्षा भनेको आधारभूत गरिबले पढ्ने एउटा छ, एउटा क्वालिटीको छ, अलिअलि हुने खानेले पढ्ने अर्को क्वालिटीको छ, अझ हुने खानेले पढ्ने अर्कै क्वालिटीको छ, होइन?
अति हुने खानेको अर्कै खालको शिक्षा छ। हो, तीन थरी शिक्षा छ, कहाँ दुई थरी छ र?
हामी हरेक नागरिकको आर्थिक पहुँचको आधारको चाहिँ बहु शिक्षा जुन छ, यसलाई कम्तीमा म कसैको कोखमा जन्मिनु, नेपालमा जन्मिनु मेरो कुनै अपराध होइन। मेरो बासँग कति पैसा छ भन्ने कुराले गर्भधारण भएको होइन। त्यसो हुँदा हरेक नागरिकले समान शिक्षा पढ्न पाउने अवसर जुन संविधानले हामीलाई दिएको छ, संविधान कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण कडी हो यो
यो सङ्घीयता कार्यान्वयन गर्ने पनि महत्त्वपूर्ण कडी हो।
कडी हो।
तर शिक्षकहरूको आशंका कहाँ छ?
त्यसो हुँदा
सरकार कहाँनिर छ भने बिचौलियाको घेराबन्दीमा शिक्षा ऐन बिचौलियाको घेराबन्दीमा परेको छ भनेर उनीहरूले त्यो नारा लगाइरहेछन्।
होइन अब छ होइन, एउटा कुरा त उहाँहरूले शङ्का गर्ने कुरालाई पनि मैले त्यति आश्चर्य मान्दिनँ, होइन, मान्दिनँ, होइन, बुझेँ होइन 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 नेपालको शिक्षा र स्वास्थ्य बिचौलियाको नियन्त्रणमा छ भन्नु कुरा अनि यो ओपन कुरा छ, ओपन कुरा छ, मै भन्दैछु, ट्याग लागै मान्छे भन्दैछु त होइन।
यत्रो वर्ष भइसक्यो, 5-5 पटक सम्झौता भइसक्यो, कार्यान्वयन हुँदैन। अनि यो ओपन सिक्रेट हो।
यहाँ चाहिँ के भने अघि भनिनँ होइन, व्यापार हो शिक्षा, हाम्रो संस्कृति त्यही हो, व्यापार त होइन नि त शिक्षा त।
होइन।
अहिले सबभन्दा ठुलो उद्योग शिक्षा हो, सबभन्दा ठुलो उद्योग स्वास्थ्य हो,
सबभन्दा बढी फस्टाएको क्यास व्यापार, सबभन्दा ठुलो क्यास व्यापार भनेको शिक्षा र स्वास्थ्य हो।
अहिले सबैभन्दा ठुलो उद्योग स्वास्थ्य हो।
अनि बिचौले घाटमा ऐन पर्यो।
भनेपछि शिक्षा हो। त्यसो हुँदाखेरि कानुन निर्माणमा फेरि अघि तपाईँले एउटा शब्द भन्नुभयो, हाम्रो चाहिँ कानुन निर्माणमा बिचौलियाहरू सशक्त छैनन् भन्ने कुरा कसैले भन्छ भने म त्यति नपत्याउने मान्छे हो। ओपन सेक्रेट छ यो पनि। बिचौलियाहरूले चाहिँ ड्राफ्ट कहाँ हुन्छ, कानुनको ड्राफ्ट, म सांसद हो, कानुनको ड्राफ्ट कहाँ हुन्छ भनेर खोज्या खोज्यै गर्ने मान्छे मै हो।
कानुन निर्माणमा हो तपाईँ बहालवाला जनप्रतिनिधि हो,
ड्राफ्ट कहाँ हुन्छ, कसले गर्छ
एमाले नेता, बहालवाला जनप्रतिनिधि, सार्वजनिक लेखा समितिको सभापति, कानुनको ड्राफ्ट कहाँ बन्छ भनेर खोज्दै हिँडेको छ।
ड्राफ्ट? हामीले गर्न पाउनुपर्छ ड्राफ्ट, होइन होइन भन्ने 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 मान्छे हो होइन।
अनि योभन्दा बिचल्ली
त्यसमा मलाई कुनै कन्फ्युजन पनि छैन यो विषयको। त्यसो गर्दाखेरि यो अरू पाटोतिर नजाउँ। यो आन्दोलन, शिक्षक आन्दोलन, गुरुहरूको आन्दोलनलाई हामीले एउटा चाहिँ संविधान कार्यान्वयन
तपाईँको पूर्ण समर्थन छ,
आन्दोलन समर्थन असहमतिको कुरै रहेन यसमा होइन।
मागप्रति तपाईँको समर्थन छ।
यसले सरकारलाई सहयोग गरेको छ र सरकारले यसलाई अवसरको रूपमा बदल्नुपर्छ होइन, संयमतापूर्वक होइन, संयमतापूर्वक।
तर सरकारका प्रवक्ता अहिलेसम्म आन्दोलन संयमित छ।
तर एउटा चिज चाहिँ मेरो गुरुहरूसँग पनि आग्रह छ होइन, अब ढोकै बन्द गरेर खेच्छौँ भन्न मिल्दैन। यसको एउटा प्रक्रिया छ, प्रक्रियामा नपुगिकन कानुन बन्दै बन्दैन, जतिसुकै गरे पनि
तर पोखरेलज्यू, यो कानुन बन्न थालेको नै 8 वर्ष भइसक्यो।
होइन। बुझे त इतिहासमा कसले के के गरे भनेर उसको दोष मैले खाप्नुपर्छ भन्ने छैन होइन।
अनि सम्झौता पनि 5वटा मन्त्रीले गरिसके।
गरिए के के गरे गरे नै सम्झौता, संविधान चाहिँ संशोधन गर्ने विषय पनि मन्त्रीले सही गरेको देखियो नि,
अनि अनि
देखियो। त्यसो हुँदाखेरि अब हामी पत्याउने पनि
उस्तै
उस्तै छौँ होइन, उस्तै छौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने यसलाई अवसरको रूपमा लैजाउँ र यो बर्खे अधिवेशन शिक्षक मात्रै, यो शिक्षा मात्रै होइन, यो बजेट अधिवेशन को समयभित्र चाहिँ शिक्षा र निजामती यी दुईटै विधेयक पास गर्नुपर्छ।
पृथ्वी यो बजेट अधिवेशनले पास गर्नुपर्छ।
यो अवसर हो, यो अवसरलाई ग्रहण गर्ने भन्दैछ
तर सभामुख देवराज घिमिरे सम्भव छैन भन्दै हिँड्नु भएको छ।
भन्नुभएको छैन
भन्नुभयो, झापामै भनिसक्नुभयो, विराटनगरमै भनिसक्नुभयो,
होइन। यस्तो के हो भने होइन होइन अलिअलि उहाँले चाहिँ सहयोग गर सबैलाई भनेको हो। असहयोग गर्यो भने त सम्भव छैन, सहयोग गर्यो भने सम्भव छ। सभामुखलाई होइन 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 पुग्छ पुग्छ होइन।
समय पुग्दैन। उहाँले प्रष्ट भन्नुभएको छ, मैले 2-3 चोटि सुने, समय पुग्दैन, समितिमा छलफल गर्नु पर्यो।
समितिहरूले चाहिँ समितिमा छिटो छलफल गर्न पर्यो, छलफल गर्न पर्यो, ठुलो विषय होइन। 7 दिन भनेको ठाउँमा 15 दिन लाग्ला, भिन्दै कुरो हो त्यो होइन। महिना दिन भनेको ठाउँमा 2 महिना लाग्ला। हामी त अब असोजसम्म चलाउँछौँ नि त यो सदन त,
पछि यो बजेट अधिवेशन असोजसम्म चल्छ
झन्डै झन्डै चल्दैन, चल्छ भनेपछि यो 2-3 महिनामा हामीले चाहिँ यो समग्र चिज चाह्यो भने किन नसक्नु।
चाह्यो भने
तर के चाहिँ हुनुभयो नि त भन्दा इमान्दारिताका साथ राजनीतिक दल, विशेष गरी सरकारमा रहेको दलहरू चाहिँ प्रतिबद्ध हुनु पर्यो कि हामी यो दुईटा विधेयक यो सदनबाट पास गर्ने। अब सभामुखले चाहेर मात्रै त कसरी हुन्छ त होइन, सभामुखले मात्रै चाहेर त हुँदैन होइन, सरकारले पनि चाहनु पर्यो।
सरकारले पनि चाहनु पर्यो।
त्यो चाहिँ समितिमा लगाएको छ। अब समितिको छलफलमा रेगुलर नगर्ने हो भने कसरी हुन्छ त
प्रधानमन्त्री तयार भएको जस्तो देखिन्छ। छलफल पनि प्रधानमन्त्रीले पछिल्लो समय हिजो बेलुका गर्नुभयो होइन, प्रधानमन्त्रीले माग सम्बोधन गर्नुपर्छ भन्नुभएको छ, तर सभामुख ठ्याक्कै उल्टो कुरा गर्नुहुन्छ।
होइन होइन गर्नु भएको छैन त्यो, मलाई त्यस्तो लाग्दैन।
त्यति मात्रै होइन, अब फेरि प्रधानमन्त्रीकै प्रवक्ता पृथ्वी सुब्बा गुरुङ राजावादीलाई सपोर्ट पुग्यो, सहयोग पुग्यो आन्दोलनले भनिदिनुहुन्छ। फेरि यसरी मान्छे भड्काउनु पनि भएन नि।
होइन होइन त्यो होइन होइन भएन। मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँहरूले उठाउनु भएको छ, हेर्नुहोस् कति राम्रो। र यो त्यसभित्रका फेरि कहिलेकाहीँ के हो भने व्याख्या गर्ने नाममा अति कसैलाई पनि फेरि गर्नु पनि हुँदैन व्याख्या गर्ने नाममा। जस्तो मानिलिनु न, यो शिक्षा सुधारको कडी बनायौँ भने अहिलेका कतिपय विषयवस्तुहरू के गर्नै पर्दैन नि, सजिलो सजिलो विधि छ, तर आँट चाहिँ गर्नु पर्यो।
तर शिक्षा मन्त्रालयले अहिले शिक्षकहरूले उठाएका 24वटा मागमा 1 खर्बको बजेट लाग्छ, सम्भव छैन भनिरहेछन्।
छैन शिक्षा जस्तो हेर्नुहोस् तपाईँसँग अब होइन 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 अब सुन्नु न, होइन त्यो त मुलुकको आर्थिक अवस्था त चाहिँ त्यही चेतना भएको, सबैभन्दा बढी चेतना भएको गुरुहरूलाई नै जानकारी होला नि त, होइन? होला नि त। त्यो चाहिने भन्दा बढी त उहाँहरूले पनि नगर्नु होला, गर्नुभयो भने उहाँहरूमा कम चेतना रहेछ भन्ने हो,
तर सडकबाट गुरुहरूले क्रमिक रूपमा सम्बोधन गर्दै जानु भनिरहेछन्।
होइन? त्यसो हुँदा सके होइन, त्यसो हुँदाखेरि हो होइन, म जे क्षमता छ त्यो मुलुकको क्षमता अनुसारको सबैभन्दा प्राथमिकता शिक्षामा राखौँ भन्ने कुरा राम्रो। हेर्नुहोस् कति सजिलो छ कि होइन, चाहिँ यो सबै खाले विद्यालयलाई, सबै खाले शिक्षालाई हामीले एउटै रूपमा बदलिदिन सक्छौँ नि, होइन?
भनिदिनुहोस् त।
अघि भने होइन, आर्थिक क्षमता अनुसारको चाहिँ चेतना शिक्षालाई हामी एउटै रूपमा बदलिदिन सक्छौँ। शिक्षक अहिलेसम्म मैले के देख्छु भने मलाई पनि कहिलेकाहीँ लाज लाग्छ कि म निर्वाचन क्षेत्रमा जान्छु, मलाई जसले पढाउनु भयो त्यो हेड सर, उहाँ हेड सर चाहिँ ऊ तल चौरामा बसेर मतिर फर्केर बस्नुहुन्छ, म मञ्चमा बस्छु कि
अनि
होइन, मलाई ठुल्ठुलो माला लागेको हुन्छ, हेड सर तल हुनुहुन्छ होइन।
इज्जत भएन नि त गुरुको।
पहिला भन्दैछु त मलाई के लाग्छ माथिबाट हेर्दा भने शिक्षक चाहिँ पहिलो माग उहाँहरूले माग्नु भएको छैन, मैले हेरेको छुइनँ होइन।
नमिठो लाग्छ, छ सम्मान चाहियो भनेको छ।
त्यसो हुँदा राज्यले होइन, राज्यले मर्यादाक्रम तोक्नुपर्छ,
वडा अध्यक्षले हेपे थपेडे लपेडे हेपे हप्काए भनिरहनु भएको छ उहाँहरूले। शिक्षकको पनि तपाईँ नयाँ कुरा गर्नुभयो आज।
मर्यादाक्रम तोक्नुपर्छ, मर्यादा तोक्नुपर्छ।
शिक्षकको पनि राज्यले मर्यादाक्रम तोक्नुपर्छ, वडा अध्यक्षले थर्काउन पाइँदैन।
वडा अध्यक्षले किन हप्कायो, किन हेपो, त्यो पहिला पहिला न न न मर्यादा क्रममा बसेर पनि कहिलेकाहीँ हेपिन्छ।
मर्यादाक्रम नभएर
वडा अध्यक्षले गुरुलाई थर्कायो भने किन हेपो भन्ने चाहिँ थाहा चाहिँ गुरुले पनि थाहा पाउनुपर्छ।
यो अहिलेको ऐनमा, अहिलेको यो ऐनमा चाहिँ स्थानीय तहमा होइन कि सङ्घमा ल्याउनु पर्यो हामीलाई, त्यसपछि हाम्रो सम्मान हुन्छ भनिरहेछन् उनीहरूले।
अब होइन होइन, कहीँ पर्दैन, पर्दैन, होइन होइन।
अथवा प्रदेशसम्म ल्याइदिनुहोस्, प्रदेशसम्म ल्याउँदाखेरि पनि सम्मान हुन्छ।
हिजोका ऋषिमुनिहरूलाई कुन तहमा राखेको थियो?
त्यो हिजोको कुरा कहाँ हुन्छ ऋषि पोखरेलज्यू?
त्यही हो नि संस्कृति हाम्रो, त्यही होइन होइन होइन।
नैतिकता हराएको शिक्षा छ हाम्रो।
त्यसो हुँदाखेरि नैतिकता फर्काउनु पर्यो।
अनि अनि
नैतिकता कसले फर्काउने भन्दा गुरुले फर्काउने हो। मेरो समाजको सबैभन्दा आदर्श पुरुषको गुरु हो,
अनि गुरुहरूलाई नै एक्का होस्, एसीमा कति प्रतिफल ल्याउनु पर्छ भन्ने कुरा माग सँगसँगै हामीले त्यो पनि प्रश्न उठाएछौँ।
होइन? त्यो त होइन, त्यो त बुझ्नु पर्यो, होइन होइन।
तपाईँले माग 24 वटा राख्नु भएको छ, विद्यालय र विद्यालयको गुणस्तरको लागि 24वटा माग तपाईँले सम्बोधन गर्न सक्नुपर्छ।
अब दोहोरो हुन्छ, दोहोरो हुन्छ। तपाईँलाई हेर्नुहोस्, धेरै धेरै पर जान परेन, तिन चारवटा कुराले नै ठुलो बदलिदिन्छ। तपाईँलाई म भन्छु नि, चाहिँ एउटा मर्यादाक्रम तोकिदिउँ।
एउटा
मर्यादा कायम राख्न गुरुले सक्नुपर्छ, गुरुले सक्नुपर्छ होइन।
त्यो उहाँको विषय हो
मैले मेरो मर्यादा कायम गर्न सकिनँ, अर्काले गिज्यायो भन्ने म हिँड्ने होइन कि, मैले कमजोरी गरेँ होला त्यस कारण हेप्यो होइन।
पक्कै पनि।
त्यसो हुँदाखेरि मर्यादा कायम गर्नुपर्छ राज्यले।
त्यसपछि
एक पाठ्यक्रम, पाठ्यपुस्तक र परीक्षा प्रणाली सम्पूर्णतामा एउटै हुनुपर्छ।
निजी विद्यालयका मालिकले मार नि तपाईँलाई अब।
अन्त ठिक छ, उहाँहरूलाई सलाम छ, मारे भइगयो नि मलाई। तर यो देश यदि कसैले संविधान कार्यान्वयन गर्छु, यो देशको उन्नति ठान्छु भन्छ भने पाठ्यक्रम, पाठ्यपुस्तक र परीक्षा प्रणाली यो हामी कानुन बनाउँदैछौँ नि, एउटै हुनुपर्छ।
मै भनिदिन्छु, यो कानुनलाई अहिलेसम्म अड्काउने भनेको निजी विद्यालयका डनहरू हुन्।
होला, अब मलाई त्यो थाहा छैन, तर यो एउटै हुनुपर्छ। फेरि मैले दोहोऱ्याएर भने
शिक्षा एउटै हुनुपर्छ, 3 करोड नेपालीलाई बराबरी हो।
एउटै हुनुपर्छ होइन। त्यसो हुँदा यो हुनुपर्छ। दोस्रो चाहिँ विद्यार्थीहरूको रिजल्टको आधारमा गुरुहरूको मूल्याङ्कन हुनुपर्छ,
24वटा मार्कसँगै यो मार्क उहाँले पनि पुरा गर्नुपर्छ। यो गुरुहरूको पनि मार्क छ, मूल्याङ्कन हुनुपर्छ।
होइन। गुरुहरूको मूल्याङ्कन, गुरुहरूको मर्यादा विद्यार्थीको रिजल्टमा आधारित हुनुपर्छ,
सामुदायिक विद्यालयमा 3जना मात्रै पास हुने अवस्था अन्त्य हुनुपर्छ।
होइन होइन होइन। त्यसो हुँदा अब चाहिँ एउटा विद्यालयमा के छ भन्छ भने अधिकार सम्पन्न र जवाबदेही प्रवाह हुनुपर्छ विद्यालयमा।
प्रधानध्यापक पनि जवाफदेही हुनुपर्छ
अधिकार सम्पन्न र जवाबदेही
र जवाफदेही हुनुपर्छ। प्रधानध्यापक भनेको प्रधानमन्त्री हो।
हुनुपर्छ। अब अर्को सजिलो छ कि यो मौकामा नेपालको सम्पूर्ण शिक्षालाई निःशुल्क गरिदिउँ, माध्यमिक तहको शिक्षालाई निःशुल्क गरिदिउँ भन्ने मेरो चाहिँ सजिलो प्रस्ताव छ।
संविधानको मौलिक अधिकार 36 मा लेखाएको छ नि।
त्यही त पर्यो त, त्यसलाई कार्यान्वयन गरिदिउँ न। अघिदेखि संविधान कार्यान्वयन भने नि, त्यसलाई कार्यान्वयन गरिदिउँ, सजिलो छ। हामीले झन्डै झन्डै एक विद्यार्थी बराबर न्यूनतम पनि 1,25,000 या समथिङ 1 लाख खर्च गरेकै छौँ, राज्यले गरेकै छ।
छ।
त भने चाहिँ एक विद्यार्थी बराबर 1 लाख रुपियाँ अनुदान दिउँ न, सबै विद्यालयलाई दिउँ, अनुदान दिउँ।
अनुदान बालुवामा पानी हाले जस्तो चाहिँ हुनु भएन।
बुझ्यो त मैले अहिलेका माथिका शर्त त छन् त,
शर्तसहित अनुदान दिउँ, त्यसपछि एसईईको रिजल्टमा हिसाब किताब खोजौँ।
होइन होइन होइन। त्यसो हुँदा अब अर्को खतरा के छ भन्नुहुन्छ भने कमजोरी राज्यको पनि छ, त्यसलाई म गुरुहरूको मात्रै भन्दिनँ।
त्यसपछि अनि
मेरै निर्वाचन क्षेत्रमा चाहिँ 4 जना विद्यार्थी र 9 जना शिक्षक भएका स्कुल थुप्रै छन्
छन्, त्यो त देशभर प्रशस्त छन्, हामीले देखेका छौँ।
होइन। अहिले मर्ज गरौँ भनौँ भने तल हाम्रा घुँडा कतिखेर भाँचिन्छन् थाहै हुँदैन
बोल्न पाइँदैन, बोल्यो कि सकियो, त्यस्तो अवस्था पनि छ।
होइन। त्यसो हुँदाखेरि यो तललाई होइन, यसलाई नीतिगत रूपमै भन्दै हुन्छ, कानुनमै भन्दै हुन्छ। पहाडमा 50 र तराईमा 100 भन्दा कम भएको
विद्यालय
विद्यालय के अरे न्यूनतम 100 पहाड अथवा चाहिँ अलिकति ग्रामीण भेगमा होइन, अथवा पहाडका चाहिँ भूगोलको अप्ठ्यारो भएको ठाउँमा न्यूनतम 50 होइन, र तराईमा न्यूनतम 100 भन्दा कम विद्यार्थी रहेको आधारभूत विद्यालय हुँदैन भन्ने हुन्छ। छोटो छ
पछि यही ऐनमा समेटिनु पर्यो विषयहरू।
अनि समेट्दै भयो होइन। तपाईँ अर्को चाहिँ के हो भने चाहिँ पहाडमा 100 र तराईमा 200 विद्यार्थी नभएको माध्यमिक तह हुँदैन भन्दै हुन्छ।
पुगिहाल्यो।
त्यसो गर्दा वरिपरिका सबै विद्यालयहरू त्यहाँ पुग्दा अहिले भौतिक हिसाबले कतिपय सङ्कट छ र जुन जुन विद्यालयहरूबाट एकीकृत हुने र खाली हुने परिस्थिति रहन्छ, त्यो खाली भएको विद्यालयको सम्पत्तिलाई जहाँ एकीकृत हुन्छ, मर्ज हुन्छ, त्यो विद्यालयले उपयोग गर्ने हो भने ठुल्ठुला बिल्डिङ पनि बन्छन्, गाडी पनि किन्न सक्छ, अधिकार सम्पन्न बन्न सक्छ, हुन सक्छ सबै।
सवारी साधन पनि हुन्छ, विद्यार्थी ओसार पसार पनि गर्न सक्छ, थप टेक्नोलोजी पनि प्रयोग गर्न सक्छ।
यहाँ सरकारले अरू अनुदान दिनुपर्छ भन्ने लाग्दैन मलाई। जस्तो चाहिँ वरिपरि रहेका यदि यो नीति लागू गरिदिने, यो नियम बनाइदिने हो भने मलाई लाग्छ एउटा वार्डमा दुईटा तिनवटा भन्दा बढी स्कुल रहँदैनन् होइन, रहँदैनन् भनेपछि 10वटा त बन्द हुने भए।
तर फेरि पहाडतिर त दूर दराज छ नि त, एउटा घर एकातिर छ, अर्को घर अर्कोतिर छ।
अन्त मैले अघि भने पहाडको कुरा, अनि यसो गर्ने कतिपय ठाउँमा त नि तपाईँ होस्टलमा राखेर सक्छ अहिलेको खर्चले, अहिले जे खर्च गर्दैछ नि राज्यले, कतिपय दूरदराजका ठाउँमा त यसो यो विधिको प्रयोग गर्ने हो भने त होस्टलमा भात खुवाएर राखेर पढाउन सक्छ। कस्तो कुरा गर्नुहुन्छ?
राज्य गम्भीर हुनु पर्यो।
राज्य गम्भीर हुनु पर्यो। त्यसो हुँदा अर्को कुरो शिक्षक साथीहरू पनि चाहिँ के भने विभिन्न नाममा होइन, विभिन्न नाममा हामीले नै भन्नु न, हामीले होइन, मलाई फेरि यो शिक्षक न न न यो यो एउटा कुरासँग मेरो विमति छ, फेरि म फरक मान्छे हो।
अब यो कर्म राजनीतिक सङ्गठनमा आबद्ध गराएर झोले कर्मचारी र झोले शिक्षक बनाउनु भएन।
यो झोले भन्छ नि र गिज्याको देख्छु, यी झोले भन्नेहरू सबैभन्दा बेमान मान्छेहरू हुन्।
ए झोले भन्नेहरू चाहिँ झोला बोक्ने नि,
बेमान मान्छे, इमान्दार हुन नपाउने। ए ऊ इमान्दार भएर कसैको विचार कसैको दृष्टिकोण गलत काम गर्यो भने फरक कुरा हो, तर इमान्दार भएर हिँड्ने मान्छेलाई झोले भन्ने
त्यही भन्छन्। कर्म यो शिक्षकले झोला बोकेर शिक्षा बिगारे भनिरहेछन्।
के हो भने अनि कसरी त? त्यसो हुँदा अर्को कुरो राजनीति बहुदलीय व्यवस्थामा कसैलाई पनि राजनीति नगर भन्ने, हरेकले राजनीति गर्नुपर्छ, तर यस मेरो पेसागत समयमा गर्नु भएन।
तपाईँले पार्टी तर कक्षा कोठामा देखिनु भएन, कक्षा कोठामा प्रभाव र दबाब देखिनु भएन।
अनि बहुदलीय व्यवस्था मान्ने, विचारमा आधारित राजनीतिक दल खोज्ने, अनि त्यो चेतनाको पुञ्ज शिक्षक भन्ने, त्यसलाई गुरु मान्ने,
विचार बोक्न पाइन्छ। पेसा व्यवसायमा चाहिँ
अनि राजनीति नगर भनेर धम्क्याउने। ती धम्क्याउनेहरू के हुन् त भन्दा यो बाटो भयो भने यो समाजमा मेरो कमजोरी एक्सपोज गरिदिन्छ भनेर बाटाहरूलाई तह लगाउने आइडिया निकाल्न झोले भन्ने, राजनीति नगर भन्ने हो।
तर कक्षा कोठामा चाहिँ त्यसको प्रभाव जवाब देखिनु भएन।
म त हेर्नुहोस् खुल्ला भन्ने मान्छे हो, पोलिटिक्स गर्नुहोस् तर पेसाप्रतिको जवाफदेहिताबाट चुक्न पाउनुहुन्न।
तर त्यो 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 राजनीतिले रिजल्टमा असर पार्यो भने चाहिँ पाता कस्नुपर्छ।
होइन, यो अघि भने त रिजल्टका आधारमा उसको मूल्याङ्कन हुनुपर्छ होइन।
हो, त्यसको दण्ड
यदि यो फर्मुला सहित चाहिँ जाने हो भने अब जस्तो एउटा चिज उहाँहरूले भनेको मलाई त्यति सुहाएको जस्तो लाग्दैन।
जरिमाना प्रोत्साहन त्यही बेलामा हुन्छ। के भन्नुहोस् त?
अब 12को परीक्षा छ होइन, अहिले विद्यार्थी चाहिँ भर्ना गर्ने समय हो। ल यो मैले होइन चेक गर्ने छ।
एसईको परीक्षा कपी चेक गर्नु छ।
यो अहिले मैले भनेको नीति पास भयो भने त ल ठिकै छ होइन, पछि म एक्लै परेँ भने त यो त पास नहुने भयो, मानिलिनुहोस्। त यदि त्यसो हो भने अहिले विद्यार्थी भर्नाको बारेमा हामी सचेत नहुने हो भने त भोलि अहिले खाली भएका विद्यालय थप खाली हुने भयो नि
होइन, उहाँले हामी यदि ऐन जारी भयो भनेदेखि राति भए पनि पढाउँछौँ, शनिबार पनि पढाउँछौँ,
होइन। ठिक छ, हुँदा नपढाउने, विद्यार्थी हुँदा नपढाउनु, नहुँदा के पढाउनु
त्यसको जिम्मेवारी हामी लिन्छौँ भनिरहेछन् उनीहरूले सडकबाट।
होइन।
त्यसको सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ, यो 17-18 दिनको, यो 17-18 दिनको क्षतिपूर्ति तिर्छौँ भनिरहेका छन्।
त्यसो हुँदा दोहोरै काम गर्नुपर्छ, ठिक छ, दोहोरो न न न न होइन, सक्नुहुन्छ उहाँहरू। ए बाबा मुभमेन्टै चलाउने हो भने पनि, रेगुलर कानुन नआउन्जेली उहाँहरू आन्दोलनमा जानुहुन्छ भने पनि एउटा उदाहरण त गुरुहरूले सिकाइदिनु पर्यो नि अरूलाई। हामी प्रक्रियालाई पनि रेगुलर लान्छौँ, आन्दोलन पनि गर्छौँ भन्नु पर्यो नि।
अनि
रोकेर गर्छौँ भन्नेको चाहिँ विद्यार्थीको जस्तो भयो कि शिक्षकको जस्तो भएन
उहाँहरूको नि अर्कै पीडा छ। सम्झौता गर्यो फर्क्यो फेरि आउनुपर्छ, सम्झौता गर्यो 5 जोडी भइसक्यो पोखरेलज्यू, मैले चाहिँ छलफल
होइन। अब होइन त्यो होइन त्यो पीडाप्रति त होइन, त्यो पीडाप्रति त मेरो असहमति छैन नि, त्यो ठिकै हो।
10-15 पटक त मैले छलफल गरिसकेँ। अनि अब अर्को यो कर्म
राज्य कतिपय बेला समायोजन के अरे राज्य कतिपय बेला जिम्मेवार भएन, कतिपय बेला चाहिँ गरिएका सम्झौताहरू राजनीतिक हिसाबले गरिए। अहिले पनि त त्यहाँ यसो इन्ट्रेस्ट देखिन्छ नि, कसै कसैले नछोड नछोड, उफ्रिराख उफ्रिराख भन्न शिक्षकहरू यो आन्दोलनलाई उत्तेजित बनाउनका लागि पनि त प्रयत्न गरेको देखिन्छ नि
तर उनीहरूले प्रश्न भएको छैन माओवादी प्रचण्ड र तर प्रश्न उनीहरूले भएको छैन प्रचण्ड र शेखर कोइरालाले उस्काएर हामी उस्किनेवाला छैनौँ, हाम्रो आन्दोलन नियमसङ्गत छ, ऐनको पक्षमा छ, ऐन जारी भयो भने सङ्घीयता कार्यान्वयनमा आउँछ।
होइन। अहिलेसम्म अहिले उहाँहरूको होइन, यो कुरालाई सलाम नै गर्नुपर्छ
अब यो कर्मचारी ट्रेड युनियनले पनि आन्दोलन थाले विधेयकमाथि।
होइन। एउटा कुरा चाहिँ के हो होइन, अब सबैभन्दा पहिलो कुरा चाहिँ होइन, निजामती ऐन त यो शिक्षा ऐन र निजामती ऐन त अनिवार्य छ भनि नै हालेँ मैले होइन। अब यो चाहिँ के हो भने आन्दोलनबाटै हुन्छ भन्ने परेन, शिक्षक आन्दोलनले गुरुहरूको आन्दोलनले नै एउटा चाहिँ इन्भाइरोमेन्ट त बनाइदियो त। अब एउटा इन्भाइरोमेन्ट बनाइदियो, हामी होइन ठिक छ त, दुइटै एउटै चिज हो होइन।
शिक्षकहरू बानेश्वरमा हामी रत्नपारा भनिसके कर्मचारीले।
सम्झौता गरेर फेरि कागजमा गरेर ऐन आउन नदिने हो भने उहाँहरूले नै जान्ने कुरा हो होइन। अहिले त अब निजामती साथीहरूलाई त ऐन आउनुभन्दा नआउनु नै फाइदा जस्तो गरिराख्नै भएको छ
ए भनेपछि उहाँहरूको आन्दोलन चाहिँ ऐन ल्याउन नदिने खालको
होइन। तलको साथीहरूलाई ऐन छिटो चाहिएको छ, माथिका साथीहरूलाई ऐन अझै ढिलो ढिलो भए पनि केही बिग्रिँदैन भन्ने छ।
चाहिएको छ, माथिका साथीहरूलाई चाहिँ भनेपछि उपसचिवभन्दा माथिका मान्छेहरूलाई चाहिँ थाहा छ हामीलाई, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिवहरू त अर्कै छ दाउ पेज।
मैले यो त नाम लिन मिलेन होइन, इन्ट्रेस्ट छ। त्यसो हुँदाखेरि आधा
ऐन आयो भने कर्मचारी समाधान हुन्छ, पावर घट्छ, पावर पनि घट्छ, बार्गेनिङ पनि घट्छ।
होइन, त्यसो हुँदाखेरि अब त्यसो हुँदाखेरि उहाँहरूले ऐन छिटो चाहियो भन्नु मैले त्यसलाई पनि बेठिक मान्दिनँ, त्यो ठिकै हो
भनेपछि यो बर्खे अधिवेशनमा दुईवटा ऐन सार्वजनिक हुन्छ, आउँछ।
होइन, यो अनिवार्य छ। मैले भन्दा चाहिँ यो अनिवार्य छ
यो ट्रेड युनियनका साथीहरूलाई तपाईँको सुझाव के छ?
होइन। उहाँहरूले चाहिँ अब शिक्षक साथीहरूले आन्दोलन गरे, हामीले नै आन्दोलनै गर्नुपर्छ भन्नै परेन। उहाँहरूले पनि हाम्रो पनि माग चाहिँ त्यही हो है भन्दा पुग्छ,
त्यति भन्दा सँगै आउँछ।
आउँछ।
अब यो राजावादीहरू अझै सलबलाइरहेछन्,
यो पछिल्लो बेला चाहिँ मलाई एउटा तपाईँलाई भन्न मन लागेको कुरो नि, हामी कस्तो भने मुलुक चाहिँ अहिले काङ्ग्रेस र एमाले गरेको यो प्रयत्न, हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा बनाएको यो सरकार मुलुकको स्थिरताको निम्ति हो
भन्नुहोस् त। ढल्छ भनिरहेछन्।
होइन। अब काग त कराइरहन्छ नि, काग कराएको त प्रधानमन्त्री बनेको भोलिपल्टदेखि, केपी शर्मा ओली प्रधानमन्त्री भएका भोलिपल्ट बिहानदेखि हरेक दिन बिहान काग त कराएको कराइ छ त।
आजै ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ। तपाईँ शब्द सुन्नुहुन्छ, कसै कसैको नाम नलिउँ। लौ न पूर्व राष्ट्रपतिज्यू आइदिनु पर्यो, यो पार्टी एकीकरण गरौँ भन्नुहुन्छ एक दिन है। त्यसको भोलिपल्ट होइन लौ न शेरबहादुर देउवाले मुलुकको नेतृत्व गरिदिनु पर्यो, हामी निशर्त सहयोग गर्छौँ भन्नुहुन्छ
त्यो त प्रचण्ड, माधव नेपाल, भीमराल त हुन् नि।
होइन। अब फेरि तेस्रोपल्ट के हो भन्दा चाहिँ अर्कोलाई भन्नुहुन्छ एकातर्फ। अर्कोतर्फ हामीमा यसो हेर्छु म, यो गठबन्धन संस्कृतिको विकास पनि हामीमा भएनछ। कस्तो भएन भन्नुहुन्छ भने म सत्तामा छु, म अहिले सरकार पक्षमा छु,
सत्ता पक्ष सांसद तपाईँ नेता हो।
म त खुजुरा भइगएँ। अब पदाधिकारीहरू सत्तामा छ, दलका केही पदाधिकारीहरूको यसो सुन्छु, सुन्नु न सुन्नु सुन्न होइन सुन्नु त, त्यही सरकारमा बस्ने, त्यहीको सफलता खोज्ने, स्थिरताको निम्ति भनेर भाषण गर्ने, अनि बिहानदेखि बेलुकासम्म चाहिँ जहाँ बोलिन्छ स्टन्टबाज गर्ने र सरकारका काम र गतिको प्रतिवाद गर्ने, विरोध गर्ने, नेगेटिभ सन्देश दिने होइन, नेगेटिभ सन्देश दिने, डेलिभरी दिन सकेन भने त डेलिभरी दिने ठाउँमा उहाँ हुनुहुन्छ त दिनु नि।
काङ्ग्रेसका गगन विश्वप्रकाशहरू, शेखरहरू, केपी ओली सरकारले डेलिभरी दिन सकेन र डेलिभरी दिन सकेन।
डेलिभरी दिने ठाउँमा संयन्त्रमा बस्ने, अनि बिहानदेखि होइन बाबा यो अनावश्यक स्टन्टबाज गर्नुको केही अर्थ छैन होइन।
गगन थापाले संयन्त्र नै बहिष्कार गरिदिइसके, नबस्ने काम छैन रे।
त्यसो हुँदाखेरि यो संस्कृतिको जबसम्म हामीले विकास गर्न सक्दैनौँ, त्यसमा के सिकाएको त? भोलि देउवाले नेतृत्व गरेपछि हामीले पनि छारष्ट ठोक्ने हो, त्यही सिकाएको हो हामीलाई।
तपाईँले देउवाको नेतृत्वलाई साथै दिनु पर्दैन रे, प्रचण्डले भने हामी दिन्छौँ भनिसक्नुभयो।
त्यसो
अब ओलीको साथ चाहिँदैन रे देउवालाई।
हुँदा जबसम्म जिम्मेवारहरूले जिम्मेवार बन्न सक्दैन यो देशमा, पद बोकेर केही हुँदो रहेछ नि त, पद बोकेर केही पनि हुँदैन।
तर यो 7-8 महिनामा केपी ओलीको सरकारको हिसाब किताब पनि गर्न आवश्यक छ नि त।
जवाबदेहिताले के जवाब के अरे हिसाब किताब गर्नुहुन्छ
खोइ भने जस्तो खोइ संविधान संशोधन छैन, काम डेलिभरी छैन,
होइन? बिहानदेखि बेलुकासम्म होइन बाबा के छैन, के छ त होइन?
देखिएन नि त, नागरिकले महसुस गर्न पाइरहेको छैनन्।
संविधान संशोधनको बाहिर संविधान संशोधन आवश्यक छ काङ्ग्रेस एमाले भने, तर संविधान संशोधन गर्नको निम्ति त अङ्क त चाहिन्छ होला नि। एमाले र काङ्ग्रेससँग अङ्क छ?
प्रक्रिया त पुरा सुरु गर्नु पर्यो नि त पोखरेलज्यू।
प्रक्रिया प्रारम्भ गर्नुभन्दा पहिले विषयवस्तुहरूको तयारी गर्नुपर्छ, विषयहरूको तयारी गर्नुपर्छ, त्यसका निम्ति आधारभूत छलफल सुरु गर्नुपर्छ।
त्यो त
अब उज्यालो हुँदै कहाँ कराइहाल्छ, भोलि बिहान ढल्छ भन्छ,
ढलिसक्यो, ढल्दैछ, भोलि पर्सि आफै ढल्छ।
भोलि बिहान ढल्छ।
हिजो प्रचण्ड कहाँ बोल्दै थिए कि काक्रा कुक्रुक परिसक्यो, ओली सरकार काक्रा कुक्रुक परिसक्यो।
यो चाहिँ मैले चाहिँ यो चाहिँ कागले यो अस्थिरता, यो मुलुक अस्थिर अराजक सधैँ राखिराख्न चाहनाको इच्छा हुनेहरूले प्रचार गर्ने कुरा हो
प्रचण्डले यतिसम्म भने कि अहिले अलोकप्रियताको ग्राफ केपी ओलीको जिरोमा पुगेको छ अरे, त्यस्तोसम्म प्रतिक्रिया दिइसके।
होइन। त्यो त अब
यो मुलुककै अलोकप्रिय व्यक्ति रे केपी ओली, प्रचण्डले भने।
होइन, त्यो त त्यो सुनिँदैछ यतिखेर सबैले पत्याएकै जस्तो लाग्छ मलाई यसो हेर्दा, उहाँका भाषा होइन, यसो हेर्दा पत्याएकै जस्तो लाग्छ। बोल्ने नि त सिमाना हुन्छ। यो मुलुक स्थिर राख्ने दायित्व चाहिँ कमरेड प्रचण्डको हुँदैन।
हुन्छ, यो मुलुक बनाउने सबैको,
यो मुलुकको सङ्केत चाहिँ बनाउने जिम्मेवारी चाहिँ उहाँभित्र हुँदैन।
यो देशमा राजनीति गर्ने सबैको।
आफू हुँदा के भयो भन्ने कुराको चाहिँ छलफल गर्नु पर्यो।
भ्रष्टाचारको फाइल खुल्यो, अहिले खुलेन रे,
भ्रष्टाचारको फाइल खुलेको हामीले पनि देखेको छ
त्यही भन्छन् प्रचण्ड।
होइन। त्यसो हुँदाखेरि यस्तो बेला गयो जिम्मेवार ठाउँमा बसेको चाहिँ जिम्मेवार नेतृत्वले जुन गैर जिम्मेवार अभिव्यक्ति नै मुलुकको सबैभन्दा ठुलो बाधक हो, भ्रमपूर्ण सम्प्रेषण नै सबैभन्दा ठुलो बाधक।
सरकार बदलिँदैन।
अहिले मैले चाहिँ यो बदलिएर चाहिँ के बदलिनु भन्नु न, के हुन्छ यो बदलिएर? यहाँ त 3-3 महिनामा सरकार फेर्ने, 6-6 महिनामा चाहिँ प्रधानमन्त्री फेर्ने होइन, जुन सिस्टम चाहिँ लामो समयदेखि चलेको थियो त्यो नचलेकोले र चाहिँ अराजकता नभएकोले मान्छे आत्तिएको देखिएको छ, होइन, मान्छे आत्तिया छ होइन।
प्रचण्ड छटपटाइसके, तपाईँले के बुझ्नु भएको छ? प्रचण्ड छटपटाइसके, बिना शर्त बिना मन्त्री, बिना शर्त बिना मन्त्री देउवालाई प्रधानमन्त्री बनाउने प्रचण्डले,
त्यसो हुँदाखेरि अब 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 अनि त्यो त उहाँले भोलिपल्टदेखि नै भनेको हो नि, अहिलेसम्म चाहिँ देखिया छैन।
त्यो सम्भव छैन। राजावादीहरू अझै उत्साहित छन्।
अब जहाँसम्म राजावादीहरूको कुरा छ, यो चाहिँ यस्तै अस्थिरताले उहाँहरूलाई ठाउँ दिएको हो, उहाँहरूलाई ठाउँ दिएको हो। जतिसुकै ठुला कुरा गरे पनि एउटा चिज सम्भव छैन।
गर्भमै राजा बोकेर आउने यो रूढिवादी अब नेपालमा फर्केर आउँदैन, त्यो सम्भव छैन। इतिहास इतिहास इतिहासै हो। संसारभरि इतिहासहरू चाहिँ त्यो संयोगहरू हुन्।
इतिहास दोहोरिएका घटना पनि छन् भन्छन् राजावादीहरू।
त्यस्तो चाहिँ त्यहाँको परिवेश र यहाँको परिवेश, यहाँका परिस्थितिहरू फरक कुरा हुन्। त्यसो हुँदाखेरि चाहिँ अब कोही जन्मिँदै गर्भमै राजा बोकेर चाहिँ देउता र जनता भएको देश अब नेपाल हुन्न। सबै नागरिक देवता, सबै नागरिक जनता भएको देश बन्छ। सुशासन र न्यायको हिसाबले लोकतन्त्रले जति समृद्ध बनाउन सक्नु पर्थ्यो हैन, हाम्रो नेतृत्वले जसरी मुलुकलाई स्थिर बनाउन सक्नु पर्थ्यो हैन, आजका राजनीतिक दलले त्यो बनेन।
त्यो चाहिँ हुन सकेका छैन।
अब पार्टीहरू पनि चाहिँ अब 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 थाहा छैन त्यो विषय हैन।
त राष्ट्र बैङ्कको गभर्नरको लागि 100 करोड 200 करोडको हिसाब किताब भयो भन्ने हल्ला सुनिन्छ बजारमा। राष्ट्र बैङ्कको
त्यसो हुँदाखेरि हामीले पनि मुलुकलाई स्थिर बनाउने बाटोभित्र, राजनीतिक दलको नेतृत्वले पनि मुलुकलाई सही बाटोभित्र लिएर जाने कुराभित्र, राज्यका निम्ति आफूले सेक्रिफाइस गर्ने विषयवस्तु हैन र जनतालाई चाहिँ सही बाटोभित्र लिएर जाने कुरामा आँट गरे हुन्छ, आँट गरे हुन्छ।
अब मुलुकको आर्थिक अवस्था खराब छ
अहिले नै हेर्नुहोस् न, यो मुलुक सुधार्नका निम्ति धेरै कुरा पर जानै पर्दैन कि।
भन्नुहुन्छ।
यो शिक्षा र स्वास्थ्यलाई हामीले चाहिँ कम्तीमा राज्यको दायित्वभित्र ल्याइ पुर्याइदिने हो भने मुलुकको आधा समस्या हल हुन्छ हैन, सकिन्छ।
गरौँ न, गरिहाल्नु पर्यो कि यहाँ ढिला भइसक्यो, मुलुकमा नागरिक खाली हुन थालिसके।
जस्तो मानिलिनु हेर्नुहोस्, अहिले के हो भने आदर्शका कुरा यस्तो छ। अब आदर्शका कुरा सबैभन्दा ठुलो बेमानी जसले गरेको छ, तपाईँ एउटा सानो तपाईँ बिमा राज्यले सुरु गरेको बिमै कहाँ पुर्याइदिए हेर्नु त।
के गिजोलेको छ, गिजोलेको छ, गिजोलेको छ, अनि
मलाई टाउको दुखेर मैले गरेको बिमाको कार्ड बोकेर एउटा अस्पतालमा जाँदा
कति किचलो छ, कति झन्झट छ।
हैन, जाँदा जाँदा त्यो 1 लाख रुपियाँ पैसा टाउको दुखेर गएको छु, एमआरआई गर्न लाउँछ, ब्लड टेस्ट गर्न लाउँछ, त्यो उसको अस्पतालमा भए जति सबै इक्विपमेन्टको प्रयोग गर्छ र एकैचोटि त्यो मेरो लाख सिद्ध्याइदिन्छ।
सकिदिन्छ। अनि कति बेइमानी।
अनि यति चाहिँ अपराधपूर्ण कार्यमा स्वास्थ्य जस्तो चिजको प्रयोग भएको छ हैन। त्यसो हुँदाखेरि अब त्यसो हुँदा के हो त भन्दा चाहिँ यो चाहिँ
अब के गर्ने त? यो सबै शासकहरूको परीक्षा हामीले लियौँ, परीक्षण पनि भयो। अब कस्तो शासक खोज्यो हामीले? व्यवस्था बदल्ने कि अवस्था बदल्न कस्तो शासक ल्याउने?
होइन यसलाई चाहिँ के हो भने कानुनले काम गर्ने, नीतिले काम गर्ने र सिस्टमले काम गर्ने परिवेश राजनीतिक स्थिरता हो। त्यो राजनीतिक स्थिरतामा जानका निम्ति अहिलेका जिम्मेवार राजनीतिक दलको नेतृत्वमाहरू जवाफदेही हुनुपर्छ। त्यति भए मुलुक ठिक बाटोमा जान्छ
अब विद्या भण्डारीलाई फेरि एमालेको पार्टी अध्यक्ष बनाएर प्रधानमन्त्री बनाउनु कि?
होइन। अब त्यो होइन, विद्या पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारी हाम्रो पार्टीको पूर्व नेता नै हो, पार्टीको उपाध्यक्ष हो, अनेमा सङ्घको अध्यक्ष हो होइन, नेपाली कम्युनिस्ट
अब मोरङबाट सुरु भइसकेको छ। पूर्व राष्ट्रपति, पूर्व एमालेको उपाध्यक्ष, अब बहालवाला एमालेको अध्यक्षको सम्भावना।
उपाध्यक्ष नै हो होइन। अब त्यो हाम्रो आन्तरिक कुरा हो होइन, आन्तरिक कुरा हो। पार्टीभित्रको छलफलबाट एउटा सहमतिका साथ उहाँ आउने परिवेश, आउनुपर्ने अवस्था बन्यो भने आउनु होला, बनेन भने उहाँले अहिले पनि, हिजो पनि सहयोग गर्नुभएकै थियो, आज पनि सहयोग गर्नु भएरै बसेको छ। उहाँप्रति उहाँलाई अनावश्यक विवादित बनाउनु मैले केही जरुरी ठान्दैन होइन होइन होइन।
उहाँ आफै राष्ट्रपति राजनीतिमा सक्रिय सोचमा हुनुहुन्छ।
उहाँले स्वाभाविक हो त, उहाँले बनाएको पार्टी, उहाँ चाहिँ कमरेड मदन भण्डारीले दिएको विचारले निर्माण भएको पार्टी, उहाँ सहितले बनाएको
तपाईँको मोरङमा एमाले अधिवेशनमा उहाँले प्र्याक्टिस गरेर संस्थापन पक्षलाई सखा पारिसक्नुभयो।
होइन। त्यो होइन, एमाले विरोधीहरूले सञ्चालन गरेको यो हौवा हो
विनोद ढकाल पक्षले जित पारिसकेका छ।
होइन। विनोद ढकाल चाहिँ हेर्नुहोस्, हरेक ठाउँमा हामी प्रतिस्पर्धा र पहल कदमीलाई महत्त्वपूर्ण ठान्छौँ। त प्रतिस्पर्धा मोरङमा 17वटा पालिका छन्, 17वटा पालिका छन्। अनि 17वटा पालिकामध्ये अब 4वटा पालिकाको बाँकी छ।
चाँडै पालिकामा विद्या भण्डारीका मान्छे आउँछ,
अब तपाईँ पहिला सुन्नुहोस्, 17वटा पालिकाहरूमध्ये अनि एउटा पालिकाको लाई रङ भरेर एमाले विरोधी शक्तिहरू एक ठाउँ भएर यो हङ्गामा सृजना गरेर एमालेको नेतृत्वलाई खुइल्याउने जुन कोसिस गरिरहेछ होइन, यो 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 चाहिँ के हो भन्दा यो एमाले विरोधी अपराधिक मानसिकताहरूको उपज हो,
नगरको हो नि त। केपी ओलीलाई तपाईँको व्यक्तिगत विचारमा विद्या भण्डारी मुलुकको मूल राजनीतिमा
हैन? हरेक ठाउँमा प्रतिस्पर्धा, एमालेको हरेक ठाउँमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा र पहल कदमीबाटै नेतृत्व निर्माण गर्ने हाम्रो त विचार छ, हैन?
त अहिले प्रतिस्पर्धा केपी ओली र विद्या भण्डारीको
अरूको जस्तो होइन। सुन्नु सुन्नु, अनि हरेक ठाउँमा सबै त तपाईँसँग म प्रतिस्पर्धा गर्न नपाउने होइन?
पाइन्छ।
प्रतिस्पर्धा भयो त प्रतिस्पर्धा हुँदा भए मध्येको चाहिँ अब कार्यकर्ताले एकजना मान्छेलाई छनौट गर्छ, अनि छनौट गर्दा अनुमानका आधारमा यो विद्या भण्डारी र त्यो केपी ओली भनेर कहिले तपाईँले बाहिर सुन्नु भएको छ, नेतृत्वमा सुन्नु भएको छ, मिटिङमा सुन्नु भएको छ?
हो, आम्ने सामने।
यो त के हो भने एमाले विरोधी जुन एउटा एकखाले चाहिँ यो समूह छ नेपालमा, पहिलो कुरा के त भन्दा केपी ओलीलाई सक्ने, केपी ओलीलाई किन सक्ने भन्दा एमाले सक्न सक्ने, केपी ओली रहन्जेलीसम्म एमाले नसकिने भयो। त्यसकारण एमाले चाहिँ नेकपा एमालेको विचार सिद्धान्त र कार्यक्रमको नेतृत्व गर्ने मान्छे हो केपी ओली,
तपाईँको व्यक्तिगत विचारमा विद्या भण्डारी एमालेको सक्रिय
हैन? त्यसो हुँदाखेरि नेतृत्वलाई असफल बनाएर, सुन्नुहोस्, नेतृत्वलाई असफल बनाएर एमालेलाई कमजोर बनाउने षड्यन्त्रका साथ परिचालित षड्यन्त्रकारीहरूले तयार गरेका यस्ता हङ्गामामा एमालेको कार्यकर्ता त्यति सजिलो बग्छन्।
अब एक लाइनमा भन्दैछ, विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन?
त्यो भोलि नेकपा एमालेको नेतृत्वको बिचमा जे सहमति बन्छ त्यही हुन्छ त्यो,
नन्दकिशोर पुन पासाङ सक्रिय राजनीतिमा आइसक्यो, उपाध्यक्ष भइसके प्रचण्डले साथै लिएर मर्निङ वाक गराइरहेछन्।
हैन? त्यो ठिकै छ त। त्यसलाई मैले त्यो उहाँ आउनुभयो भनेर म आत्तिएको छुइनँ नि,
अब विद्या भण्डारी पनि स्वाभाविक हो।
हैन? त्यसलाई मैले त्यो ठुलो आश्चर्य मान्दिनँ। तर मलाई के विश्वास छ र के यो बाहिर चाहिँ अफवाह कसैले पनि नपत्याए हुन्छ भने नि, चाहिँ सामान्य पूर्व राष्ट्रपति पार्टीभित्रको एउटा सहमतिलाई तोड्नुहुन्न, पार्टी एकीकृत गर्ने कुरा र चाहिँ पार्टीभित्र अनावश्यक समस्या सृजना गर्ने कुरामा उहाँको साथ रहन्न। एमालेलाई कमजोर बनाउन चाहनेहरूले अहिले चाहिँ केपी ओली र विद्या भण्डारी भनेर जुन ढङ्गले प्रचार गरिरहेका छन्, यी एमाले भित्रै बसेर गर्दैछन् भने ती एमालेका दुश्मन हुन्।
अब एक लाइनमा भने
सुन्नु पहिला, एमालेका दुश्मन हुन् र चाहिँ एमाले भित्रको यदि त्यस्तो प्रयत्न छ या लडाउने कोसिस हुँदैछ भने यो एमाले विरोधी मानसिकता हो। यो बाहिरको प्रचार चाहिँ एमाले विरोधी षड्यन्त्र हो।
अब
त्यस्तो हुँदैन यो पार्टीमा।
प्रचण्ड, माधव र भीमराव मिलेर ओलीलाई हटाएर विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाएर फेरि नेकपा बिउताउने भन्ने त्यत्रो डिजाइन भइरहेछ, तपाईँले पत्तै पाउनु भएको रहेछ।
होइन होइन, उहाँहरूका लड्डु यो देशमा धेरैले खाए, लड्डु खाएका त त्यत्रो नेकपा एउटै बनाएर
फेरि बन्छ, विद्या भण्डारी आइसकेपछि बन्छ, नेकपा एमाले बन्छ, बन्छ बन्दैन?
मैले होइन, त्यही त यो हावाको लड्डु हो।
अब अन्तिममा छु,
यो हावाको लड्डु जसले खायो त्यो मरो।
अब बजेट कस्तो आउनुपर्छ? बजेटमा जाँदैछौँ अब।
अब सबैभन्दा ठुलो कुरा त अब हामी बजेट अधिवेशनमै छौँ, होइन? अब अहिलेसम्मको स्थिति हेर्दा मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने, अब फेरि तपाईँले सोध्नुभयो, कहिलेकाहीँ यस्तो चिज चाहिँ विवादित पनि हुनसक्छ, तर मेरो व्यक्तिगत कुरा मैले के देख्छु भने अहिलेसम्म यो देश 10 10.5 खर्ब उठाएर बसेको छ। सामान्य मेरो आँखाले म के देख्छु भन्नुहुन्छ भने 15 खर्ब राजस्व किन नउठाएको भन्ने मान्छे हो म।
तपाईँ त उठाउनुपर्छ भने मान्छे हो।
15 खर्ब राजस्व सजिलै उठ्छ, 10 10.5 मात्रै उठाएर यो राज्य बसेको छ। म भन्सार राजस्व अथवा अर्थ मन्त्रालयसँग जोडिएको चाहिँ ढुकुटीलाई के बोक्ने र त्यसका जवाबदेहीहरूसँग मेरो खुल्ला प्रश्न छ, 15 खर्ब किन नउठाएको?
ढुकुटीहरूलाई, ढुकुटी बोक्नेहरूलाई भन्नुहोस् त, तपाईँ लेखा समितिमा कुरा उठाउन सक्नुहुन्छ हुन्न?
मजा यहाँ ए बाबा सार्वजनिक भन्दैछु म, लेखा समितिको के कुरा सदनमा भन्छु हैन, 15 खर्ब किन नउठाएको?
अब यो बारे छलफल गर्नु पर्यो। लेखा समितिले संस्थागत गर्नु पर्यो, संस्थागत गर्नु पर्यो,
एक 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 हैन।
सबै भन्सारमा सेटिङ सक्नु पर्यो।
त्यसो हुँदा पहिलो वर्ष 15, दोस्रो वर्ष 21 खर्ब यो देशमा सजिलै राजस्व उठ्छ।
भनेपछि राजस्वमा पनि सेटिङ भइरहेछ।
अब गजब छ त, तपाईँ सेटिङ के छ मैले त्यो शब्द भन्न मिलेन। तपाईँलाई एउटा सानो सबैभन्दा खुजुरा कुरा गर्छु कि सुकुमेल छ नि, हामी कुचो कुचो खाइरहन्छौँ।
भन्नुहोस् त।
भन्सार दर रेट तपाईँलाई थाहा छ कति पैसा पर्छ?
300 रुपियाँ केजीमा भन्सारमा सुकुमेल भारतबाट नेपाल आउँछ, 2400 रुपियाँ केजीमा चाहिँ यहाँ बिक्री हुन्छ।
अनि
म च्यालेन्ज गर्न चाहन्छु, कति प्रतिशत नाफा लिन पाउने?
अस्तिको अध्यादेशले नाफा व्यापारी अनुकूल भनेर लेखिसकेका छ।
अस्थिर, सुन्नु सुन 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 सुन, न न न, त्यसले भनेको छैन, त्यो अपव्याख्या हो, त्यो अपव्याख्या हो, अपव्याख्या हो।
अनि
कतिसम्म लिन पाउने? 300को 600 लिन पाउने? ल नि त, ल डबल ल्याऊ
लिइसक्यो त। रड र सिमेन्ट व्यवसायीले 300लाई 800 पुऱ्याइसके।
तपाईँ, होइन? त्यसो हुँदाखेरि त भन्सार मूल्यमा गरिएको जुन बदमासी छ नि, तपाईँ स्याउ फुजी स्याउ, तपाईँ कल्पना गर्नुहोस्, यस्ता त सयौँ वस्तु होइन।
त्यस्तै छ। तपाईँ लेखा सांसद, लेखा समितिको सभापति, तपाईँ कडा झ्याप पार्नु पर्यो अपराधीहरूलाई।
सुन्नुहोस्, एक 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 दोस्रो तपाईँ जस्तै कि एउटा रमाइलो कुरा सुनाइदिन्छु म तपाईँलाई, होइन?
ल भन्नुहोस् त अन्तिममा।
चाहिँ हाम्रो यो टाइल, मार्बल, ग्रेनाइट सबै ट्रेड भएर आउँथ्यो। 2-4 वर्ष भयो चाहिँ र मेटेरियल ल्याएर नेपालमा त्यसको उद्योग खोल्यो। अहिले 18 टनको ढुङ्गा आउँछ।
अनि
तपाईँले एक वर्ष 6 महिना अगाडि सुन्नुभयो होला, करिब 1.5 महिना ती उद्योगीहरूले 18 टनको ढुङ्गा के अरे भन्सारमा 1.5 महिना ट्रक उभ्याएर बस्न बाध्य भए, होइन?
अड्क्यो, सेटिङ मिलेन, अड्क्यो।
बाध्य भए। यहाँ उद्योग धाराशायी भयो र ट्रेडको मूल्य र कच्चा वस्तुको मूल्य समान बनाउने, अर्धनिर्मित वस्तु हो भनेर अपव्याख्या गरेर चाहिँ मुलुकको राजस्वलाई ध्वस्त गर्नेहरू,
यस्ता अपराधीहरूलाई केपी ओली सरकारले छोड्नु भएन।
होइन, छोड्नु के हुन्छ थाहा छैन, होइन चाहिँ।
गृहमन्त्री चनाखो हुनु पर्यो, अर्थमन्त्री चनाखो हुनु पर्यो।
तर यो चिजप्रति चाहिँ राज्य यसरी सिधा सिधा तपाईँ दोस्रो पनि तपाईँलाई म सुनाउँछु एउटा यो, होइन?
ठ्याक्कै बजेट एक लाइनमा ठ्याक्कै बजेट।
त्यसो गर्दा यदि प्रयत्न गर्ने हो भने दोस्रो वर्ष हामी 21 खर्ब, पहिलो वर्ष 15 खर्ब, दोस्रो वर्ष 21 खर्ब राजस्व सङ्कलन गर्न सक्छौँ।
अनि
र त्यो राजस्व जब हामीसँग हुन्छ, जब हामीसँग पुँजी हुन्छ, अनि नै हामी मुलुक बदल्न सक्छौँ। यहाँ त राजस्वभन्दा धेर साधारण खर्च गरेर बसेका छौँ हामी। है, ऋण उत्पादनमा लिएर चाहिँ गर्नुपर्नेमा बजेटरी खर्च गरेर बसेका छौँ। हामी कसरी उँभो लाग्छौँ? आज हामी सङ्कटमा छौँ, बदल्नुपर्छ र यो बदल्ने नियत आउने बजेटले गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सार्वजनिक लेखा समितिका सभापति, नेकपा एमालेका नेता सांसद ऋषिकेश पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।